आज हामी वरिष्ठ गायिका ज्ञानु राणाको घरमा गएका छौँ, जसले नारायण गोपालसँग पनि लामो सङ्गत गरेका थिइन् भने नारायण गोपालसँग 3वटा गीत रेकर्ड गरेका छन् भने नेपाली गीत सङ्गीतमा 3500 भन्दा बढी गीत गाइसकेका छन्।
बारको डाली नुगेर छोला कि सल्लै हो जौवन कसलाई हो। नारायण गोपाल दाईसँग भेट भएको त मेरो 2037 सालमा हो। 37 सालमा चाहिँ मैले रेकर्ड गरेको, 32 सालदेखि नै मैले उहाँलाई भेटेको होइन। रेडियो नेपालमा म सँगै जान्थेँ।
वरिष्ठ गायिका ज्ञानु राणा थप्छन्, सिङ्गिङ आइडलमा निष्पक्ष हुन्छ जस्तो मलाई लाग्दैन। हामीले उहाँलाई सोध्यौँ, त्यसको मतलब सिङ्गिङ आइडलमा चलखेल हुन्छ हो भन्दा यसो भन्छन्।
त्यो निष्पक्ष हुन्छ जस्तो मलाई लाग्दैन।
पैसाको चलखेल हुन्छ कि त्यहाँनिर भनसुनको चलखेल हुन्छ कि?
अलिकति पैसाको पनि हुन्छ, अलिकति यहाँ आफ्नो आफ्नो नाता कृपावाद पनि हुन्छ।
हजुर।
अब यस्तो कमेन्टहरू किन गर्ने होइन मैले, तर त्यस्तो निष्पक्ष चाहिँ मैले अहिलेसम्म देखेको छैन कहीँ पनि। पहिलाको र गीत र अहिलेको गीतमा त्यति जीवन्त पाइँदैन, त्यति एउटा फिलिङ्सले त्यति मलाई त्यस्तो जति नारायण गोपाल दाईहरूले गाउनुभएको गीतहरू अहिले पनि हामी सुन्यौँ भने ताजै लाग्छ। यो त एउटा डिफेक्टै हो नि, यो त सङ्गीतको फिल्डमा बाबु अब यहाँ मात्रै होइन, इन्डियामा नै एक दुई ठाउँमा अलिकति निष्पक्ष भएको छैन होइन, त्यहाँ पनि अलिकति धाँधली त भइरहेछ।
हजुर।
यो जुनसुकै ठाउँमा पनि यस्तो भइरहेछ। अब यसलाई बदल्नलाई त अब सत्ययुगै आउनु पर्ला। नारायण गोपाल दाई त एकदम सरल, एकदम हँसिलो, एकदम मनमा एकदम छलकपट नभएको, एकदम निर्मल मन, एकदम मिलनसार। मैले त्यस्तो नारायण गोपाल दाई मैले देख्दा मैले त्यस्तो देखेको थिएँ। अब उहाँ कस्तो हुनुहुन्थ्यो, अलिकति मुडी चाहिँ मुडी हुनुहुन्थ्यो नारायण गोपाल दाई। 16 सालमा कसरी ल्याउनु, बाटो थिएन, डोकोमा बोकाएर मेरो भाइलाई र मलाई लिएर आउनुभयो। यहाँ लिएर आएर हामी दिल्ली बजारमा डेरामा बस्यौँ।
दिदी हजुरलाई स्वागत छ।
मेरो पनि भाइलाई धेरै धेरै स्वागत छ।
सन्चै हुनुहुन्छ?
सन्चै छु आजसम्म त, तैपनि अलिअलि अब मान्छेको शरीर हो, कहिले के हुन्छ कहिले के हुन्छ है। त्यो मलाई चाहिँ अलिकति यो सुगर चाहिँ प्रब्लम छ क्या अहिले, अरू त ठिक छ, सबै ठिक छ।
हजुर। भनेपछि अहिले पछिल्लो अवस्थामा के छ बिजी व्यस्तता, के के गर्दै हुनुहुन्छ?
अहिले चाहिँ म यो भजनको एल्बमहरू निकाल्न लागिरहेको छु अनि र मेरो बुवाका पुराना गीतहरूको व्यस्तता, उहाँको पुरानो फेरि मैले गीतहरूलाई गाउनलाई कोसिस गरिरहेको छु र भजन चाहिँ पनि गरिरहेको छु।
हजुर।
अहिले यो अलिकति कोरोनाको अहिले यो भएर मेरो सबै एरेन्जहरू भइसक्यो, हुन लागिरहेछ, त यसले गर्दाखेरि मलाई अलिक डिस्टर्ब भइरहेछ अहिले।
भनेपछि हजुरको अहिलेसम्म सयौँ गीत गाइसक्नु भएको छ, कति गीत चाहिँ कति पुग्यो होला हजुरको अहिलेसम्म?
मैले 3500 जति पुग्यो होला।
3500 छ।
हजुर, त्यति हाराहारीमा गयो होला।
हजुर त हिजो नारायण गोपाल एउटा स्वर सम्राट नारायण गोपालको पालादेखि उहाँ सँगसँगै गाउँदै आउनु भएको छ होइन?
हजुर हो।
नारायण गोपाललाई चाहिँ आज कसरी सम्झिनुहुन्छ, उहाँको आनी बानी, उहाँको गीत गाउने शैलीहरू?
अब कस्तो भने अब नारायण गोपाल दाईसँग भेट भएको त मेरो 2037 सालमा हो। 37 सालमा चाहिँ मैले रेकर्ड गरेको, 32 सालदेखि नै मैले उहाँलाई भेटेको होइन। रेडियो नेपालमा म सँगै जान्थेँ अनि त्यति बेला जाँदाखेरि तारा दिदी, नारायण गोपाल दाई, गोपाल योन्जन दाई, पुष्प नेपाली दाई, नातिकाजी दाई, कोइली दिदी, अरुणा लामा दिदीहरू सबै, अमर गुरुङ दाईलाई मैले त्यति बेलै भेटेको, त्यति बेलै हो क्या।
हजुर।
त्यति बेला म अलिकति सानो सानो सानै जस्तो उहाँहरूभन्दा अलिक कम उमेरको थिएँ। अब त्यही पनि म रेडियोमा डेली डेली जान्थेँ अनि रेकर्डिङहरू मेरो भइरहन्थ्यो। मेरो गाउँदाखेरि नारायण गोपाल दाईसँग चाहिँ यसरी सधैँ जाँदाखेरि भेट भयो। अनि भेट भएपछि दाईले आफै मलाई ज्ञानु म तिमीसित डुएट गाउँछु, एउटा लोकगीत म गाउँछु भनेर आफै प्रपोज गर्नुभयो। मलाई कति त्यति बेला मलाई एकदमै खुसी लाग्यो, किनभने त्यत्रो वरिष्ठ कलाकारले मसँग गाउँछु भन्दा पहिला त पत्याइनँ पनि, पछि चाहिँ अनि उहाँले गाउँछु भन्दाखेरि म धेरै खुसी भएर। अनि मेरो बुवा धर्मराज थापा, जनकवि केशरी धर्मराज थापा, उहाँ एकदम ठुलो गायक, जस्तै अब अहिलेसम्म पनि मेरा बुवाका गीतहरू कस्तो छ भने गुन्जिरहन्छन्। हो हो माले हरियो डाँडामाथि हलो जोत्ने साथी, अनि नेपालीले माया मार्यो बरीलाई, धुरु धुरु नरौ आमा, यस्ता यस्ता निकै चर्चित गीतहरू त्यति बेला गुन्जिरहेको थिए मेरो बुवाको। अनि सायद मेरो बुवा रेडियो नेपालमा लोकगीत प्रबन्धक पनि हुनुहुन्थ्यो। अनि त्यसले गर्दाखेरि मलाई गीत गाउन पनि सजिलो पऱ्यो र नारायण गोपाल दाईसँग त्यो भेटको बेलामा मैले सिरीमा सिरी बतासे चल्यो मेरो बुवाले तुरुन्तै बनाइदिनु भएर मैले त्यो गीत अनि हामी दुईजनाले रेडियो नेपालमा हामी त्यो गीत हामीले बाई हार्ट गरेर यस्तो अहिले जस्तो एउटा ट्र्याक सिस्टममा होइन कि लाइभमा हामीले रेकर्डिङ गऱ्यौँ।
त्यो बेला चाहिँ सँगसँगै गाउनु पर्थ्यो।
सँगसँगै लाइभमा सँगै वरिपरि म्युजिसियनहरू राखेर अनि दुईवटा माइक राखेर नारायण गोपाल दाई म सँगै एउटा दुईवटा माइक राखेर उभिएर गाएको। आज कति वर्ष भयो भन्नु होला भने नारायण गोपाल दाई बितेकै 28 वर्ष भयो। भनेपछि मैले 37-35 सालमा गाएको भनेपछि ल भन्नुहोस् कति पुरानो भयो होला यो गीत। तैपनि यो गीत यस्तो कालजयी भयो कि यस्तो सबै नेपाली एउटा जनताको एउटा मुटुभित्र रहन सफल भयो क्या यो गीत। र आजसम्म पनि यो गीतलाई सबैले जनताहरूले हाम्रो प्यारा प्यारा श्रोताहरूले मन पराइदिनु भएको छ। यसैको लागि गीतहरू हाम्रो नेपाली माटोको सुगन्धको अनुसार नेपालीपनको त्यस्ता गीतहरू हामीले गाउन सक्नुपर्छ कि गीतहरू भन्दै जुन पायो उही गीत गाउन पाइयो भनेर नि गाउनु हुँदैन। त्यो मैले आफै रियलाइज गरेँ धेरै कुराहरू यसमा। मैले दुई चारजनासित डुएट गाएँ, दुई चार ठुल्ठुला वरिष्ठ कलाकारहरूसँग डुएट गाएँ, जस्तै नारायण गोपाल दाई, कुमार दा, बस्नेत दाई अनि हाम्रो गोपाल योन्जन दाईसँगको च्याङ्बा होइ च्याङ्बा सुन सुन होइ च्याङ्बा भन्ने त्यही 35 सालमै गरेको हो, त्यो गीत गरेँ।
हजुर।
मान्छेको माया यहाँ खोलाको पानी जस्तो भन्ने पनि नारायण गोपाल दाईसँग गाएको हो। अनि यस्तो धेरै गीतहरू मैले त्यति बेला गाएँ जुन आज सबैजनाले सबै श्रोताहरूले मन पराइदिनु भएको छ।
त्यो बेलाको गीत गाउने शैली र नि अहिलेको चाहिँ गीतको शैली छ नि, कतिको परिवर्तन छ?
हजुर।
त्यो अलिकति पुरानो गायक गायिकाहरूले चाहिँ अहिलेको चाहिँ यो जेनेरेसनलाई चाहिँ थेक्न सक्छै सक्दैन जस्तो लाग्छ तपाईँलाई?
अब पुरानो भनेको कस्तो थियो भन्नु होला भाइ, अब पुरानो सिङ्गरहरू ठुला ठुला गायकहरू उहाँहरू एकदमै साधना गर्नुहुन्थ्यो, उहाँहरूले गीतलाई को मर्म बुझ्नु भएको थियो, शब्दहरू पनि त्यति नै राम्रा राम्रा निस्किन्थे, सङ्गीत पनि त्यति नै मन एकदम छुने मन छुने सङ्गीतहरू थिए। अब हामीले गीत गाउँदाखेरि एउटै गीतलाई महिना दिन 2 महिनासम्म प्र्याक्टिस गरेर रिहर्सल गरेर गाउँथ्यौँ। अब त्यो बेलाको सिचुएसन र अहिलेको त धेरै डिफ्रेन्स, धेरै भास्ट डिफ्रेन्स भएको छ के। किनभने अहिले कस्तो छ भने हामी ट्र्याकमा अब म्युजिकहरू पहिला एरेन्ज भइसकेको हुन्छ, पहिला नै तयारी भइसकेको हुन्छ, गएर भोकल मात्रै हामीले दिने हो, गीत गाउने हो। त्यसकारण त्यो त्यति बेलाकोमा अब अहिलेकोमा अलि कमर्सियल जस्तो पनि छ, अहिलेकोमा त्यति पहिलाको र गीत र अहिलेको गीतमा त्यति जीवन्त पाइँदैन, त्यति एउटा फिलिङ्सले त्यति मलाई त्यस्तो जति नारायण गोपाल दाईहरूले गाउनुभएको गीतहरू अहिले पनि हामी सुन्यौँ भने ताजै लाग्छ। तारा दिदीले गाउनुभएका गीतहरू, अरुणा दिदीले गाउनुभएका, अमर गुरुङ दाईले गाउनुभएका, गोपाल योन्जन दाईले रचना गरे गाएका सङ्गीतहरू गीतहरू सुन्नुहोस् त तपाईँ, अहिले पनि सबैको कर्णप्रिय गीतहरू छन्। ती गीतहरू मर्दै मर्दैनन् के। अब त्यो त्यस्तो स्तरीय गीतहरू अहिले चाहिँ छैन। नेपाली सङ्गीत अहिले कता गइरहेको छ मलाई त त्यो भन्न पनि अप्ठ्यारो लागिरहेछ। नेपाली सङ्गीतलाई खोज्नलाई गाह्रो पर्ला जस्तो भइसक्यो अब। त्यस्तो एउटा मौलिकताले भरिएको, त्यस्तो एउटा मिठासले भरिएको, त्यस्तो एउटा जीवन्त गीतहरू अहिले तपाईँ सुन्न पाउनुहुन्न।
विशेष गरी नारायण गोपाललाई लिएर चाहिँ विभिन्न चर्चाहरू हुने गर्छन् उहाँको बारेमा। उहाँ जो व्यक्तिसँग चाहिँ कतिचोटि भेटेर पनि चाहिँ उहाँहरू नबोलिकन हिँडेको भन्ने खालको कुराहरू पनि आउँछन्। कस्तो पाउनुभयो हजुरले चाहिँ?
होइन, कस्तो भने मैले भेट्दाखेरि नारायण गोपाल दाई त एकदम सरल, एकदम हँसिलो, एकदम मनमा एकदम छलकपट नभएको, एकदम निर्मल मन, एकदम मिलनसार। मैले त्यस्तो नारायण गोपाल दाई मैले देख्दा मैले त्यस्तो देखेको थिएँ। अब उहाँ कस्तो हुनुहुन्थ्यो, अलिकति मुडी चाहिँ मुडी हुनुहुन्थ्यो नारायण गोपाल दाई।
हजुर।
जुन पाए उही रचना पनि उहाँ गाउनुहुन्थेन र सङ्गीत पनि रचना पनि परख गरेर एकदम जाँचेर बुझेर मात्रै उहाँले गीतहरू दिनुहुन्थ्यो के। गाउन पाएँ भनेर जुन पाए उही गीत चाहिँ उहाँले गाउनुहुन्थेन। अनि कस्तो भने उहाँ अलिकति अब सिङ्गरहरू यस्तै मुडी खालको हुन्छन् भाइ, अब कहिले हँसिलो कहिले मन चाहिँ के खराब त्यस्तो भए पनि उहाँ चाहिँ जली मिजाजको हुनुहुन्थ्यो, हँसाउनुहुन्थ्यो। मलाई गाउने बेलामा कतिचोटि उहाँले प्रोत्साहन दिनुभएको छ।
हजुर।
मेरो मान्छेको माया यहाँ खोलाको पानी जस्तो भन्ने गीत गाउँदाखेरि उहाँले मलाई 10, 12, 11 चोटिसम्म मेरो त्यो रेकर्डिङ एकदम ऊ भयो, एकदम लाइभ गाउँदाखेरि कहिले कसले बिगार्ने, कहिले मैले बिगार्ने, कहिले कसले बिगार्ने है। त्यस्तो गर्दाखेरि पनि उहाँ नरिसाइकन मसँग एकदमै प्रोत्साहन मलाई दिएर, होइन एकदम राम्रो भइरहेछ, झन् झन् राम्रो गाइरहेछौ तिमीले, एकदम राम्रो भइरहेछ, त्यस्तो प्रोत्साहन दिने खालको मान्छे हुनुहुन्थ्यो उहाँ। आफूभन्दा जुनियर सिङ्गरलाई एकदमै माया गर्ने, प्रोत्साहन गर्ने, सबैलाई माया गर्ने खालको। अनि नेपालमा अलिकति अर्केस्ट्राको एकदमै राम्रो एउटा सुरुवात गर्नुपर्छ, हाम्रो यहाँ बाजाको अलिक कमी छ, त्यो जहिले नि भन्नुहुन्थ्यो। अनि धेरै मेहनत गर्नुपर्छ, सङ्गीतलाई उठाउनुपर्छ, त्यस्तो खालको एउटा नारायण गोपाल दाई धेरै सरल मिजाजको एकदम सुरिलो हुनुहुन्थ्यो उहाँ।
नारायण गोपाल जस्तो अब जन्मिन गाह्रै पर्ने हो नेपालमा।
अब नेपालमा मात्रै होइन भाइ, भारतमा पनि, जहाँ जुनसुकै देशमा पनि नारायण गोपाल दाई, तारा दिदी, बच्चु कैलाश दाई, प्रेमध्वज दाई, शिवशङ्कर नातिकाजी, अमर गुरुङ, गोपाल योन्जन दाई जस्ता कलाकारहरू निस्किनलाई हजार वर्ष लाग्छ।
हजुर।
किनभने प्रकृतिले यो यस्ता यस्ता कलाकारहरूलाई जन्माउनुहुन्छ संसारमा, तर यिनीहरू धेरै कल्प कल्पमा मात्रै आउनुहुन्छ। जस्तै हाम्रो इन्डियामा, भारतमा लता मङ्गेशकर र मोहम्मद रफी जस्तो गायक तपाईँले कहिले पनि पाउनुहुने छैन। त्यस्तो त्यस्तो किशोर कुमार, मन्ना डे, यस्तो यस्तो गीतहरू गायक मुकेश, यस्तो स्वरहरू त तपाईँले त्यहाँ पनि अहिले कति वर्ष भयो उहाँहरू बित्नु भएको है, मोहम्मद रफीहरू बित्नु भएको, तर त्यस्तो स्वर भएको अहिले पनि इन्डियामा कोही आएको छैन के। म गीतहरू सुन्छु भारतको पनि, त्यस्तो अब जस्तै हाम्रो पनि नारायण गोपाल दाई, तारा दिदीहरू जस्तो यस्तो स्वर भएको गीतहरूलाई त हजार हजार वर्षमा एकचोटि भगवान्ले सृष्टि गर्नुहुन्छ यस्ता कलाकारहरूलाई, यस्ता दिग्गज कलाकारहरूलाई त। अब त्यो चाहिँ त्यस्तो बारम्बार यस्तो खालको कलाकारहरू चाहिँ पृथ्वीमा आउन सक्दैनन् बाबु।
नयाँ पुस्ताको कलाकारहरूको नाम सम्झिनु पर्दा चाहिँ अलिकता गायक गायिकाहरू को को हुनुहुन्छ तपाईँको नजरमा चाहिँ?
अब मलाई चाहिँ के लाग्छ भने सबैजना त राम्रै गाउनु भएको छ, सबैजनाले नराम्रो कसैले पनि गाउनु भएको छैन।
हजुर।
अब ठिकै मलाई चाहिँ नयाँ पुस्तामा पनि अब राम्रो त सबैको छ बाबु, मलाई यो राम्रो ऊ नराम्रो भन्न चाहिँ म चाहदिनँ, किनभने सबैजना राम्रै हुनुहुन्छ।
हजुरले सुन्ने जे होस् नयाँ पुस्ताको पनि। हजुर।
तर मेहनत चाहिँ म के भन्छु उहाँहरूलाई, के भन्छु भने मेहनत अझै कम छ, अझै मेहनत गर्दै जानुहोस्। अलि आफ्नो यो सरस्वतीको पूजा भनेर आफ्नो सङ्गीतलाई एउटा सरस्वतीको आराधना भनेर सम्झिनुहोस्, सङ्गीतलाई एउटा इन्टरटेनमेन्ट जस्तो नसम्झिनुहोस्। र यो हाम्रो भगवान्को एउटा गिफ्ट हो, जसले पाए उसले हामीले यो सङ्गीत हामीले गाउन मिल्दैन।
हजुर।
त्यसकारण म त के भन्छु भने सबैजनालाई यही नै सल्लाह दिन चाहन्छु। अब म कसैको यो राम्रो ऊ नराम्रो भन्न चाहिँ म चाहदिनँ बाबु, किनभने सबैजनाले कोसिस गर्दै हुनुहुन्छ, तर त्यो स्तरीय, त्यो नारायण गोपाल तारा दिदीहरूको त्यति बेलाको स्तरीयको त अहिलेसम्म कोही पनि छैन। मलाई त्यो नेपालमा त्यो आएकै छैन जस्तो लाग्छ।
सङ्गीतको चाहिँ महानायक महानायिकाको रूपमा चाहिँ कोही पाउनु भएको छ तपाईँले त्यस्तो?
अब अहिले अलिकति मलाई मनपर्ने मलाई चाहिँ दीप श्रेष्ठ हो। लोग्ने मान्छेमा अलिकति भोइसमा मनपर्ने दीप श्रेष्ठ धेरै राम्रो आवाज हो। नारायण गोपाल दाईपछि मलाई प्रेमध्वज दाई र दीप श्रेष्ठ धेरै मनपर्ने।
अनि त्यसपछि अब फिमेलमा चाहिँ अब सबैजना एकनासै हुनुहुन्छ, त्यस्तो मलाई केही फरक लागेन फिमेलमा चाहिँ। तर जेन्ट्समा चाहिँ दाइपछि, नारायण गोपाल दाइपछि प्रेमध्वज दाई अनि दिप श्रेष्ठ।
सिङ्गिङ रियालिटी सोहरू चाहिँ कतिको हेर्नुहुन्छ हजुरले?
म हेर्छु बाबु, म त्यो पनि हेर्छु, सिङ्गिङ रियालिटी सो पनि म हेरिरहेको छु।
हजुर।
अहिले न्यू सिङ्गरहरू आउनु त भएको छ, उहाँहरूले राम्रै गाइरहनु भएको छ, तरै धेरै मेहनत गर्नुपर्छ, अझै धेरै मेहनत गर्नुपर्छ।
भोइस अफ नेपालको भर्खरै मात्र किड्सको फाइनल भएको छ। जेनिस उप्रेती भाइले चाहिँ किड्सको यो नयाँ पहिलोचोटि चाहिँ उहाँले उपाधि जित्नु भएको छ। तपाईँले हेर्नुभयो?
मैले हेरेँ।
कस्तो लाग्यो? उहाँ डिजर्भिङ क्यान्डिडेटै हो जस्तो लाग्यो कि अरू पनि धेरै राम्रा थिए नि तपाईँको नजरमा चाहिँ?
अब त्यति बेला उहाँको प्रस्तुति राम्रो थियो, अब उहाँले चाहिँ प्रस्तुति राम्रो गर्नुभएको थियो।
हजुर।
अब एज ए एउटा सङ मात्रै हेरेर हामीले हुँदैन होइन, तर त्यसमा चाहिँ पछि पछि ब्याकग्राउन्डको उहाँहरूको गीतहरू कस्तो छ त्यो पनि हामी हेर्नुपर्छ। हरेक कुरा त्यसमा स्टडी गरेर मात्रै भन्न सकिन्छ। तर एज ए सिङ्गिङ प्रेजेन्टेसन धेरै राम्रो थियो।
नेपाल आइडलको पनि लगभग टप 12मा पुगिसकेको छ।
हो,
तपाईँलाई त्यस्तो यसको चाहिँ वाउ छ भन्ने खालको कुनै छ त्यस्तो तपाईँको नजरमा?
एक दुईजना हुनुहुन्छ होइन।
हजुर।
अब नेपाल आइडलमा पनि एक दुईजना त राम्रा प्रतिभा भएका सिङ्गरहरू आउनुभएको छ।
हजुर।
अब निष्पक्ष जज गर्नुपर्छ बाबु, निष्पक्ष जज चाहिँ यहाँ हुँदैन होइन।
रियालिटी सोमा निष्पक्ष हुन्न भन्ने हजुरको आशय हो?
हो, मलाई त त्यस्तो निष्पक्ष हुन्छ जस्तो मलाई लाग्दैन।
के हुन्छ? पैसाको चलखेल हुन्छ कि त्यहाँनिर भनसुनको चलखेल हुन्छ कि?
अलिकति पैसाको पनि हुन्छ, अलिकति यहाँ आफ्नो आफ्नो नाता कृपावाद पनि हुन्छ।
हजुर।
अब यस्तो कमेन्टहरू किन गर्ने होइन मैले, तर त्यस्तो निष्पक्ष चाहिँ मैले अहिलेसम्म देखेको छैन कहीँ पनि।
यो हाम्रो नेपाली गीत सङ्गीत क्षेत्रको खराब पाटो हो कि यो सुधार्न नसकेको पाटो हो कि के भन्नुहुन्छ यसमा?
यो त एउटा डिफेक्टै हो नि, यो त सङ्गीतको फिल्डमा बाबु अब यहाँ मात्रै होइन, इन्डियामा नै एक दुई ठाउँमा अलिकति निष्पक्ष भएको छैन होइन, त्यहाँ पनि अलिकति धाँधली त भइरहेछ।
हजुर।
यो जुनसुकै ठाउँमा पनि यस्तो भइरहेछ। अब यसलाई बदल्नलाई त अब सत्ययुगै आउनु पर्ला, यो कलियुग भइन्जेल हामी यो यस्तो यो हरेक ठाउँमा यो निष्पक्ष हुनलाई चाहिँ हामीले बदल्न चाहिँ हामीलाई गाह्रै छ नेपाली जनतामा झन् फेरि।
हजुर। अब धेरैजना नयाँ गायक गायिकाको लागि टिप्स पनि हुनसक्छ। हजुरको बिहानदेखि बेलुकासम्मको दिनचर्या कसरी बित्छ, प्र्याक्टिसहरू कसरी हुन्छ, के के खानुहुन्छ होला हजुरले?
ए कस्तो भने म बिहान 4 बजी उठ्छु, अनि त्यसपछि म आफ्नो सङ्गीतको रियाज गर्छु बाबु अहिले पनि। त्यसपछि सङ्गीतको रियाज गरेर म आफ्नो नुहाइधुवाइपट्टि लाग्छु। सुरुमा उठ्ने बित्तिकै म आफ्नो सङ्गीतमा लिएर बस्छु, म यता दायाँ बायाँ के पनि गर्दिनँ। अनि आफ्नो नुहाइधुवाइपट्टि लागेर भगवान्को आराधना यताउति गरेर अनि घरको कामहरूपट्टि लाग्छ। दिनको बिहान चाहिँ मेरो सुरुमा सङ्गीतै हुन्छ। र म चाहिँ एउटा भेजिटेरियन पनि हो। अब खानपिनमा चाहिँ म अब भेजिटेरियन भएपछि तपाईँ आफै बुझ्नुहोस्, माछा मासु अन्डा म केही पनि खान्न, नखाएको आज धेरै वर्ष भयो, यस्तो 40-50 वर्ष हुन लाग्यो होला। अनि मलाई चाहिँ त्यसले पनि हो कि क्या हो, मलाई चाहिँ रेकर्डिङ गर्नलाई धेरै एकदमै सुविधा भइरहेछ। र एक अर्को कुरा, हामीले चाहिँ यो सङ्गीतको पेसा लिएपछि अलिकति ऋषिमुनिहरूको जस्तो एउटा व्यवहार गरेर उनीहरूको जस्तो दिनचर्या गरेर हामीले बस्नुपर्छ। किनभने यो सङ्गीत भन्ने पेसा नै धेरै म त यस्तो लाग्छ कि जिन्दगीमा सबभन्दा ठुलो ठुलो नै म त सङ्गीत, म त त्यति ठुलो मान्छु, जिन्दगी एउटा ध्रुव तारा जस्तो मलाई सङ्गीतको त्यस्तो लाग्छ, मलाई चम्किरहने, कहिले पनि नमर्ने यो सङ्गीत भन्ने कुरा। यो सङ्गीत, यो रचना भयो, यो सङ्गीत, यो र गायक स्वर भयो, यो वाद्य भयो, हरेक राम्रो हुन्छ नि। कलाकारहरूले जुन एउटा वाद्यमा, स्वरमा, रचनामा गर्नु अगाडि आउनुहुन्छ नि, यो त पुरा भगवान्को एउटा ठुलो एउटा कृपाले मात्रै पाइन्छ।
अरू अब डक्टर, इन्जिनियर, वकिल सोकिल हामी हुनलाई त 4 वर्ष मेहनत गऱ्यौँ भने हामी हुन्छौँ होइन।
उहुँ, उहुँ,
तर यो सङ्गीत भनेको बाबु हामीले बुझ्न सकेको छैनौँ। यो त भगवान्को पाला, गन्धर्वहरूको पालामा पनि यो गाइन्थ्यो, यो क्लासिकल, यो सिङ्गिङ, यो शास्त्रीय सङ्गीत भनेको त भगवान्को पालाको गीतहरू हो। त्यति बेलादेखि नै आएको, यो सनातनबाटै नै आएको हुनाले सङ्गीतलाई हामीले धेरै धेरै एउटा इमान्दारीपूर्वक यसलाई रेस्पेक्ट गरेर यसको रियाज गरेर सकिन्जेल आफ्नो स्वर जबसम्म हुन्छ तबसम्म रियाज चाहिँ गरेर बस्नुपर्छ, यदि लाग्ने हो भने।
उहुँ। बेलुका चाहिँ कति बजे सुत्नुहुन्छ?
बेलुका त म भाइ यस्तै 9-10 बजीतिर, किनभने म 4 बजी उठ्छु, 10 बजी त म सुतिहाल्छु, 9-10 बजी त म सुतिहाल्छु।
हजुर। उहुँ, उहुँ। भनेपछि नेपाली गीत सङ्गीतको क्षेत्र अहिले के छ, सुधार उन्मुख छ कि?
अहिले नेपाली सङ्गीतको सुधारमुख छैन बाबु। अहिले त्यो जुन त्रिवेणी हुन्थ्यो नि त्यति बेला, स्वर सङ्गीत रचनाको जुन गीतहरू निक्लिन्थे त्रिवेणी, त्यो यो 2035 सालदेखि लिएर यो नारायण गोपाल जब बित्नुभयो, तारा दिदी बित्नुभयो, प्रेमध्वज दाईहरू जानुभयो, त्यसपछि अहिले मैले चाहिँ सङ्गीत, यो नेपाली सङ्गीतको विकास मैले देखेको छैन।
उहुँ, उहुँ, हजुर। उहुँ। भनेपछि पछिल्लो अवस्थामा चाहिँ अलिकता पुरानो व्यक्तिहरूको चाहिँ गीतहरू चाहिँ चोरी भयो, चोरी गरेर चाहिँ नयाँ पुस्ताले चाहिँ गाइयो भन्ने खालको धेरै चर्चाहरू चल्ने गर्छन्। त्योमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
त्यो पनि चोरी पनि भइरहेछ, ट्युनिङ चोरीहरू भइरहेछ।
हजुर। हजुर।
अनि त्यही भएर त्यो दुई चारवटा गीतहरूको चाहिँ यो रिमेक भन्छन् त्यसलाई, जुन पुरानो गीतहरूलाई अहिले जुन एउटा इन्स्ट्रुमेन्ट राखेर जुन भइरहेछ नि, त्यो त्यति विधि राम्रो होइन।
हजुर। उहुँ,
किनभने जुन पुरानोमा एउटा नेचुरल हुन्छ नि, त्यो अहिले छैन।
हजुर। उहुँ। तपाईँको गीत सङ्गीत चोरी हुनुमा चाहिँ के लाग्छ? सम्बन्धित चाहिँ परिवारले कतिपय व्यक्तिहरू बितेर जानुभएको छ, उहाँहरूको गीत पनि यत्रतत्र चोरी भयो भन्ने सुन्नमा आउँछ। अब त्यसै गरी चाहिँ जो चाहिँ पुरानो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई कतिलाई चासो नभएको पनि हुनसक्छ। योमा चाहिँ के लाग्छ हजुरलाई, कसले ध्यान दिनुपर्छ जस्तो लाग्छ यो विषयमा?
यो त माथिल्लो निकायको एउटा हाम्रो सङ्गीतको एउटा निकायमा बस्नुभएको छ नि, सङ्गीतका एउटा विधामा बस्नुभएका उहाँहरूले पनि अलिकति विचार गर्नुपर्छ। किनभने यसरी जसको पाए उसको गीत रिमेक गरेर बाहिर निकालेर केही फाइदा छैन।
उहुँ,
किनभने जति अरिजिनलमा पुरानोमा जति मिठास, जति अरिजिनल हुन्छ गीतहरू, अहिलेको सङ्गीतमा त्यो यो अहिले चोरी गरेर गाएको त्यति राम्रो पनि हुँदैन। यसमा चाहिँ राज्य सम्बन्धी निकायले ध्यान दिनु जरुरी लाग्छ मलाई त।
उहुँ। हजुर।
सम्बन्धित व्यक्तिहरूले नितान्त अब आवश्यक छ ध्यान दिनलाई।
उहुँ। हजुर चाहिँ गीत सङ्गीतमा चाहिँ कसरी लाग्नुभयो खासमा चाहिँ सुरुवाती चरणमा अलिकता थोरै बताउनुहोस् न।
ए त्यसको लागि त बाबु कस्तो भने म पोखरा बाटुली चौरमा जन्मेको 2006 सालमा होइन, 6 सालमा मेरो बुवा धर्मराज थापा, मेरो आमा सावित्री थापा, अनि उहाँहरूले उहाँ छत्र छायामा बसेर मेरो बाल्य जीवन पोखरामा बित्यो 8-9 वर्षसम्म।
उहुँ,
अनि मेरो बुवाले जहिले पनि एकदमै गीतहरू गाउने, लेख्ने, अनि सबै मान्छेहरू घरमा एउटा साङ्गीतिक माहौल थियो त्यो पोखरामा। अनि म चाहिँ त्यो बच्चामा खेल्दाखेरि पनि अरू गीतहरूको एउटा लोकगीतहरूको एकदम धेरै रेकर्डिङहरू मेरो बुवाले गराउनुहुन्थ्यो।
उहुँ,
त्यो म गीतहरू सुन्थेँ, म खेल्दा पनि गीत गाउँथेँ, म जे गर्दा पनि म गीत गाउँ, किनभने वातावरणै एउटा साङ्गीतिक वातावरण थियो मेरो बुवाको। अनि बुवा रेकर्डिङहरू गरिरहने, अनि त्यस्तो हुँदाखेरि मलाई यहाँ काठमाडौँमा लिएर आउनुभयो त्यति बेला 2016 सालमा लिएर आउनुभयो मलाई। हेर्नुहोस् बाबु, 16 सालमा कसरी ल्याउनु, त्यो बाटो थिएन, डोकोमा बोकाएर मेरो भाइलाई र मलाई लिएर आउनुभयो यहाँ।
उहुँ। हजुर।
लिएर आएर हामी दिल्ली बजारमा डेरामा बस्यौँ, ल राख्नुभयो मेरो बुवाले। मेरो बुवा त्यति बेलामा रेडियो नेपालमा लोकगीत प्रबन्धक हुनुहुन्थ्यो। अनि मलाई त्यहाँबाट मैले पनि गाउँछ भनेर थाहा पाउनुभयो। मलाई एकैचोटि रेडियोमा ल्याएर बुवाले दुई चारवटा गीतहरू लोकगीत त्यहाँ गएर रेकर्डिङ गराउनु भयो। त्यो एउटा त्योबाट अनि मैले एकैचोटि म गाउनुमा मेरो बुवा कसैबाट गीत माग्नु पर्दैन थियो, बुवाले तयार पारिदिनुहुन्थ्यो लोकगीतहरू, म गएर रेडियोमा रेकर्डिङ गर्थेँ। यही तरिकाले म काठमाडौँमा यहीँ स्कुल पद्मकन्या स्कुलमा भर्ना भएँ। फेरि यहीँ नै हामी डेरामा बसेर हामी आफ्नो दिनचर्याहरू हामी सङ्गीतमय वातावरणमै बितायौँ हामी यति बेला।
जुन बेला हजुरले रेडियो नेपालमा बुवासँग गाउनुहुन्थ्यो लगभग लोकदोहोरी गीतहरू, त्यो सम्झना आउँछ हजुरलाई?
लोकगीत आउँछ।
आज अलिकता गुनगुनाइदिनुहोस् न त्यो गीत चाहिँ, त्यो बेलाको चाहिँ।
अब मलाई सबभन्दा पहिला बुवाले लैजानु भएको त्यो जानी कहाँ हो राजै बाटो देखाइदेऊ, फर्केर आउला कि दिनभरिलाई भन्ने, अनि चौतारीमा मै बसे होला कि बरको डाली नुगेर छोला कि भन्ने
त्यही सुनौँ न त।
पहिलोचोटि गाएको म गीत सुनाइदिन्छु म। चौतारीमा मै बसे होला कि, मै बसे होला कि, बरको डाली नुगेर छोला कि, सल्लै हो जोबन कल्लै हो, मै बसे होला कि, मै बसे होला कि, बरको डाली नुगेर छोला कि, सल्लै हो जोबन कल्लै हो। धोको थियो त्यो रातो रिबनमा, त्यो रातो रिबनमा, कहिले धोको पुगेन जीवनमा, सल्लै हो जोबन कल्लै हो। चौतारीमा मै बसे होला कि, मै बसे होला कि, बरको डाली नुगेर छोला कि, सल्लै हो जोबन कल्लै हो, सल्लै हो जोबन कल्लै हो, सल्लै हो जोबन कल्लै हो, जोबन कल्लै हो, जोबन कल्लै हो।
पक्कै पनि। हजुरको पहिलो गीत चाहिँ यही हो रेकर्ड भएको?
यही हो रेकर्ड गरेको मैले त्यहाँ। त्यसपछि जाने कहाँ हो राजै भन्ने गाएँ। अनि त्यसपछि तिन तले घरको जोर बाहा, जिउ त मेरो यहाँ मन कहाँ भन्ने, अनि पिर पर्यो कत्तिको, अनि त्यसपछि अनि साँगुरी बारिने हो भन्ने पनि मैले गाएको थिएँ, पछि तारा दिदीले गाउनुभयो होइन। अनि त्यसपछि आएर मैले सिरीमा सिरी बतासे चल्यो अनि नारायण गोपाल दाईसँग डुएट गाएँ। अनि च्याङ्बा होइ च्याङ्बा भन्ने गोपाल योन्जन दाईसँग गाएँ। अनि त्यसपछि मैले अमर गुरुङ दाईको एउटा गीति नाटक मालती मङ्गले भन्नेमा एउटा 6वटा जति एउटा गीति नाटकमा गीत गाएँ। अनि धेरै त्यसपछि मेरो गायन यात्राहरू धेरै चल्दै गयो बाबु, धेरै धेरै गाएँ। अनि मैले खुसबुका सफर भनेर हिन्दी गीतहरूको एउटा पाकिस्तानी नैयर नदिमजीले निकाल्नु भएको थियो, त्यो म्युजिक नेपालमा छ अहिले। हिन्दी गजलहरू पनि गाएँ मैले।
अब विश्व नै डिजिटलाइजेसन भइसकेको अवस्था छ। गायक गायिकालाई त अहिले सजिलो भएको छ होइन?
हो।
तपाईँहरूको पालामा कस्तो हुन्थ्यो?
ए हाम्रो पालामा त ओहो एउटै गीतलाई महिना दिन रिहर्सल गरेर लाइभ रेकर्डिङ उतै वरिपरि हाम्रो म्युजिसियनहरूलाई राखेर हामीले गाउनु पर्थ्यो। हाम्रो पालामा धेरै गाह्रो थियो गाउनलाई, एकदमै गाह्रो थियो। अनि अब त्यो र अहिले त धेरै सुविधा भयो। अहिले त रेकर्डिङ गर्नु मलाई त केही लाग्दैन। अहिले त पुरा म्युजिसियन बन्यो, म्युजिक ट्र्याक पहिल्यै रेडी हुन्छ, हामीले खालि भोइस मात्रै डबिङ गर्ने हो। त्यो बेलामा त धेरै गाह्रो।
पछिल्लो हजुरको अन्तिम गीत चाहिँ अहिले लेटेस्ट कुन रहेको छ? अलिकति जानकारी गराउनुहोस्।
अहिले मैले धेरै भजनहरू धेरै गाइसकेँ।
हजुर
अनि एउटा एक दुईवटा आधुनिक गीतहरू पनि युट्युबमा छ मेरो, त्यो गीतहरू राखेको छु मैले।
हजुर।
जाउँ कहाँ मन मेरो भन्ने एउटा छ, युट्युबमा राखेको छु। अनि भजनहरू 6-7वटै राखेको छु, अहिले धेरै गरिसकेँ।
अहिले पनि हजुरको हप्तामा वा मन्थली चाहिँ कतिवटा गीत रेकर्ड हुन्छ लगभग?
अहिले चाहिँ मैले त्यति यो कोरोनाले गर्दा अलि धेरै भएको छैन बाबु, किनभने यस्तो महिना दिनमा 15 दिनमा एक एकचोटि भइरहेछ अहिले।
अब अन्तिममा चाहिँ हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जो जो चाहिँ विश्वका विभिन्न भूभागमा बसेर चाहिँ आफ्नो कामहरू गरिरहनु भएको छ होइन, गीत सङ्गीतलाई माया गर्नुहुन्छ, के भन्नुहुन्छ सम्पूर्ण?
हजुर। के भन्छु भने सङ्गीत, नेपाली सङ्गीतलाई माया गरिदिनु भएको छ हाम्रा प्यारा श्रोता भाइ बहिनी दिदीभाइ दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरूले। त्यसकारण म के भन्छु उहाँहरूलाई हाम्रो गीतहरूलाई सुनिदिनु होला, माया गरिदिनु होला।
हजुर।
किनभने हामीले नेपाली भएर नेपाली नै गीतलाई माया गर्नुपर्छ, हाम्रो जन्मेको देशलाई नेपाली भेषलाई नै माया गर्नुपर्छ, नेपाली सङ्गीतलाई नै हामीले उठाउनुपर्छ। त्यसकारण प्यारा प्यारा श्रोताहरूलाई आजसम्म मैले गाएका गीतहरू धेरै मन पराउनु भएको छ। जस्तै कसैले बुझेन मेरो मनको बहलाई भन्ने एउटा पनि गाएँ मैले होइन, त्यो गीत पनि धेरै नै चर्चित भयो। त्यसकारण श्रोताहरूलाई अझै मेरा गीतहरूलाई माया गरिदिनुहोस्, सुनिदिनुहोस्, किनभने यो गीत सङ्गीत भनेको कुरा एउटा यस्तो विषय हो कि जस्तै मान्छेलाई पनि मनपर्ने गीत हो कि गीत सङ्गीत भनेको कुरा। त्यस कारण सबैजनाले माया गरिदिनु होला, यही भन्न चाहन्छु। मेरा आगामी गीतहरूलाई पनि सुनिदिनु होला, त्यही भन्न चाहन्छु।
हुन्छ दिदी, यो समय दिनुभयो र हजुरसँग आज कुरा गर्ने मौका मिल्यो निकै लामो समयपछि, र पक्कै पनि आम दर्शकको एउटा चासोको विषय पनि रहन सक्छ।
हजुर हजुर
धेरै लामो समयदेखि एउटा गीत सङ्गीतमा निरन्तर लागि पर्नुभएका ज्ञानु राणा दिदीसँग आज हामीले केही छोटो मिठो कुराकानी गरेका छौँ।
हो हजुर
पक्कै पनि आजको यो कुराकानी राम्रै भयो होला भन्ने मैले आशा राखेको छु र दिदीलाई पनि यो समयको लागि धेरै धेरै धन्यवाद।
हजुर। Thank you भाइ, धेरै धेरै धन्यवाद। किनभने आज धेरै दिनपछि तपाईँले म एउटा जे होस् न सङ्गीत साधनामा लागिरहेकी मान्छेलाई आएर तपाईँले एउटा खोजी नीति गरेर लिन आउनुभयो। तपाईँको संस्थालाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँहरूको पनि राम्रो हुँदै जाओस्। सबै यस्तै खोजी नीति गरेर यस्तै नेपालका एउटा पुराना कलाकारहरूको यस्तै गरी लिनुहोला भन्ने म आश गर्छु तपाईँप्रति पनि। त्यस कारण भाइको पनि राम्रो होस्, यो कार्यक्रम राम्रो, सबैले राम्रो मन पराउनुहुन्छ भन्ने मलाई नै जरुर लागेको छ बाबु।
हस्, thank you so much हजुर।
हवस्, thank you so much.